होटलको माथि चाहिँ यसरी फुलहरू फुलिरहेको छ साथीहरू है। यो चाहिँ के को यो दाना हो है, थाहा भएन। यो हाम्रो नेपालमा काफल जस्तो देखिरहेको छ, नेपालमा पाइने त्यस्तै देखिन्छ तर होइन होला। ल हेर्नुहोस्, फुल यसरी फुलिरहेको छ होटलको माथि। यो चाहिँ अचम्म पाराले बनाएको छ। जस के को गेडा हो यो, के हो यो साथीहरू यार, के को गेडा हो यो साथीहरू? ल हेर्नुहोस् त है, के हो के हो। हेलो एन्ड नमस्ते साथीहरू है, आज फेरि एक हप्ता पछि फेरि आज एउटा भ्लग बनाउने कोसिस गरिरहेको छु साथीहरू होइन। कस्तो खाले भ्लग हुन्छ त्यो मलाई पनि थाहा छैन, अब गर्दै जाउँ हेर्दै जाउँ है त साथीहरू। आजको वेदर यस्तो छ है, आज जस मस्तको चिसो हावा चलिरहेको छ होइन। दिउँसो चाहिँ अलि गर्मी नै थियो धेरै नै, तर अहिले यतिखेर चाहिँ चिसो चिसो हावा चलिरहेछ, मौसम एकदमै दामी छ। अहिले बेलुकाको 7 बजिरहेको छ यहाँ चाहिँ, यस्तै छ मौसम है साथीहरू। ठ्याक्कै यहाँनिर चाहिँ हाम्रो स्विमिङ छ होइन, यहाँबाट देखिन्छ। अहिले चाहिँ स्विमिङमा कोही पनि छैन, अहिले चिसो हावा चलिरहेको छ नि त, त्यही भएर मान्छेहरू कोही पनि छैन, त्यही हो। अनि यो हामी बस्ने घर भइहाल्यो होइन, यस्तो छ घर चाहिँ। अनि यतापट्टि होटेल भइहाल्यो, होटेल छ, तलपट्टि स्विमिङ भइहाल्यो, अघि नै मैले देखाइहालेँ। अनि यो हेर्नु न, यो के को रुख हो है, यहाँ यसरी ठुलो अग्लो एउटा रुख छ होइन, लगभग घरभन्दा पनि अग्लो छ ल हेर्नुहोस्, यस्तो छ। अनि यतापट्टि फार्म एरिया, यहाँबाट चाहिँ हाम्रो होटेलको फार्म जाने बाटो भइहाल्यो, यहाँबाट जाने यसरी है। अब यतातिर पुरै यस्तो छ, यस्तो यस्तो है, यो पुरै रुखै रुख छ, के को रुखहरू हो है, टन्नै छ रुखहरू चाहिँ छन चाहिँ। यतापट्टि यति अग्लो अग्लो छ कि फेरि है, भयङ्कर अग्लो अग्लो छ। किन यस्तो रुखहरू रोपेको होला है हाम्रो होटेलले चाहिँ, यस्तो जङ्गल बनाएर राखेको छ। अब यस्तो होटेलको फार्ममा त अलिकति होइन दामी त्यो गार्डनहरू अथवा खानेकुरा फलफुलहरूको बिरुवाहरू रोपेर चाहिँ दामी बनाएको भए हुन्थ्यो नि, किन है यस्तो बनाएको मलाई पनि थाहा भएन। जङ्गलै जङ्गल भइरहेछ, के भन्ने अब। यस्तो छ फार्म चाहिँ साथीहरू, हाम्रो होटेलको फार्म चाहिँ यस्तो छ है। यो के को बोर्ड हो यो है, यो त उसको जस्तो छ ए, कमिला पो रहेछ त। हाम्रोतिर यो रुख मैले देखेको जस्तो लागेन होइन, हेर्दा चाहिँ ठ्याक्कै यो हाम्रो त्यो के भन्छ सल्लाहको रुख जस्तो छ है। कमिलै कमिला हिँडिरहेको छ यसरी, ल हेर्नुहोस् त, हैट कमिला त डेन्जर हिँडिरहेको छ कि साथीहरू फेरि, ल हेर्नुहोस् त, ओहो हो हो हो, कति धेरै कि कमिला त, आमा, ल हेर्नुहोस् त। यहाँ तलबाट माथिसम्म रहेछ कि कमिला त, हैट माथितिर त देखिन्न होला होइन, जुम गरेर हेरौँ त, ए माथितिर पनि रहेछ नि, हो रहेछ। यहाँ तलतिर पनि त्यस्तै होला, ओ जरादेखि नै रहेछ नि त, यहाँबाट माथिसम्म गएको रहेछ नि त अनि कमिला त, हैट यस्तो छ। यो चाहिँ मेरो एक्सर्साइज गर्ने ठाउँ हो होइन, यो हाम्रो टोयलेट भइहाल्यो, स्विमिङको टोयलेट भइहाल्यो। अनि यहाँ चाहिँ म बिहान बेलुका चाहिँ यहाँ एक्सर्साइज गर्ने गर्छु, यो पुरै खाली ठाउँमा, त्यहाँ झुन्डिने होइन, अनि यतातिर दौडिने गर्छु।
है, त्यस्तै छ। यहाँ चाहिँ म यसरी यसरी झुन्डिने गर्छु कि है। आमामामा, एउटा हातले त गाह्रै हुँदो रहेछ त। ओ my God, हातै भाँचेला जस्तो भयो त। यस्तो जङ्गल जङ्गल जस्तो बनाएर राखेको छ होटेलले। यो मेन्टेनेन्समा काम गर्ने मान्छेहरूले गर्नुपर्ने हो खासमा है। यो पुरै यस्तो खाली एरिया छ होइन, पुरै यस्तो खाली छ, जङ्गल भइराखेको छ यसो होइन। यो रुखहरूलाई अलिकति पातलो बनाएर होइन, काट्नु पर्नेहरू काटेर चाहिँ अनि बिरुवाहरू यसो फुलहरू फलफुलको बिरुवाहरू रोपेको भए दामी हुन्थ्यो ल। हेर्नुहोस् त, यो पुरै जग्गा यो हाम्रो होटेलको तल हाइवे छ होइन, मेन हाइवे छ। एरिया पुरै छ ल हेर्नुहोस् त, पुरै एरिया हो कि। तर यत्तिकै खाली केही छैन, यत्तिकै राखेको छ। किन राखेको हो है यत्तिकै खाली? अब हामी त किचनमा काम गर्ने मान्छे भइहाल्यो, अब हामीले गर्ने कुरा भएन। यो चाहिँ सबै मेन्टेनेन्सले हेर्ने काम हो खासमा। अब मेन्टेनेन्सहरूले के गर्छ खै, अब यत्तिकै घुमिरहेको हुन्छ, कामसाम हुँदैन। बरु यतातिर यसो कामहरू गरे हुन्थ्यो। ल हेर्नुहोस् त, यस्तो जङ्गल भइरहेछ। ल ल, के हो यस्तो है, यस्तो छ। ल हेर्नुहोस्, पुरै जङ्गल भइरहेको छ होइन। यसो केही बिरुवाहरू रोपे पनि हुन्थ्यो यार। अल्छी छ यहाँको मान्छेहरू, अल्छी हुन्छ, कामै गर्दैन, यत्तिकै घुमेर स्यालेरी खान्छ। अब हामी चाहिँ मरिमरि काम गर्नुपर्छ फेरि, त्यही पनि हामीलाई फेरि गाली गर्ने, ए काम राम्रो भएन के के भन्ने। अब यहाँको मान्छेलाई चाहिँ फेरि यत्तिकै बिना काम पनि घुमिरहेको हुन्छ, तैपनि केही भन्न सक्दैन कि यहाँको मान्छेलाई चाहिँ। हामी बाहिर देशको मान्छेलाई चाहिँ अलिक पेल्न खोज्छ कि यहाँको मान्छेले पनि। ल हेर्नुहोस्, यो फार्म पुरै भयङ्करै ठुलो छ क्या यो एरिया त, फेरि होटेलको एरिया। यहाँ चाहिँ वाल लगाएको छ, यतातिर पनि पुरै खाली छ, यो जङ्गलै जङ्गल, सबै जङ्गल छ है। यो के को पाइप रहेछ यो? स्विमिङको पानीको पाइप हो कि के हो? यहाँबाट चाहिँ तल, यो वालबाट तल चाहिँ अर्काको जग्गा हो। यहाँबाट चाहिँ तलतिर चाहिँ बजार छ। ल हेर्नुहोस्, यस्तो बजार छ। उहाँ पारी एउटा देखिरहेको चाहिँ टावर रहेछ है, के को टावर हो? घाम लागिरहेछ। ल हेर्नु त साथीहरू, अहिलेसम्म 8 बजिसक्यो, अहिलेसम्म यस्तो घाम लागिरहेको छ। आजभोलि त त्यही 9-10 बजीसम्म नै घाम लागिरहेको हुन्छ हौ साथीहरू यार। अचम्मको ठाउँ छ यो ठाउँ त। ल यो वालदेखि तल चाहिँ अरू सबै अरूको जग्गा हो, अनि यो भित्रको चाहिँ हाम्रो होटेलको जग्गा भइहाल्यो सबै। यस्तो छ। यो चाहिँ हाम्रो के अरे नेपालमा नै हुन्छ कि यो है। सल्लाहको दाना कहाँ देखिरहेको थियो, सानो सानो रहेछ है, तर अर्कै टाइपको छ कि यहाँको चाहिँ फेरि। ल यस्तो भइरहेको छ यहाँ खाली जग्गा पुरै है, यस्तो जङ्गल छ, जङ्गल भइरहेको छ। काम नभएको मान्छेहरू यार त्यत्तिकै घुमेर खान्छ। यसो अलिअलि यतातिर होइन फलफुलहरू बिरुवाहरू या फुलहरू लगाए पनि हुन्थ्यो नि। यत्तिकै 8 घन्टा घुमेर के अरे टाइम पास गर्छ अनि स्यालेरी खाएर बस्छ यार। के भन्ने अब, हामी चाहिँ मरिमरि काम गर्नुपर्छ साथीहरू, गाह्रो छ हौ। बाहिर देशको मान्छेलाई त अलिक पेल्नै खोज्छ के जहाँ पनि, यहाँको लोकललाई चाहिँ केही गर्न सक्दैन फेरि। अझै तलतिर जाउँ न जङ्गलतिर, अझै फार्म त ठुलै छ नि, यस्तो जङ्गल छ ल हेर्नुहोस् त। उही यहाँ एउटा भेट्यो, यहाँ पनि रहेछ त, हेट टन्नै रहेछ त हौ।
दाना त। यो दानाको नाम चाहिँ के हो खासमा? यसको नाम के हो साथीहरू, मलाई त थाहा छैन यार। ऊ त्यहाँनिर पुगिसक्यो। यस्तो जङ्गल छ होइन, हैट यस्तो छ। योभन्दा तलतिर अझै जङ्गल छ ल हेर्नुहोस्, यस्तो जङ्गल भइरहेको छ ल। यो जङ्गल फाटेर होइन चट्ट लाएर चाहिँ केही फलफुलको बिरुवा अथवा फुल अलि अथवा अलि हुन्छ नि गार्डन अलि दामी बनाएको भए त हुन्थ्यो नि। यो बिचबाट चाहिँ यो हाम्रो क्लाइन्टहरू हिँड्ने बाटो हो यो चाहिँ, यहाँबाट सरल जाने। यो हेर्नु न, यो के हो यस्तो फेरि, हैट यस्तो जङ्गल भएर हो, सब काटेर यसलाई होइन सफा गरेर चाहिँ राम्रो बिरुवाहरू लगाएको भए त हुन्थ्यो नि। के गर्नु नहुँदैन यहाँ। अब कस्टमर हिँड्ने बाटो त राखेको छ बिचबाट, तर केही छैन, साइड साइडमा यस्तो जङ्गल छ। अब क्लाइन्टहरू पनि के हेर्नलाई हिँड्ने हो र यो फार्ममा है? यस्तो बाटो मात्रै बनाएर के काम त, अब हेर्ने लायकको केही छैन, यस्तो जङ्गलै जङ्गल छ, केही छैन। ल हेर्नुहोस् यो के हो फेरि, के को गेडा हो यो, के हो यो साथीहरू यार, के को गेडा हो यो साथीहरू? ल हेर्नुहोस् त, है के हो के हो, के को गेडा हो? यहाँ तल रोडबाट त वहाँ माथिसम्म त भयङ्करै ठुलो छ नि जग्गा त, के गर्ने, यत्तिकै खाली रहेछ। होटेलमा काम गर्ने मान्छेहरूले पनि वास्तै नगर्ने रहेछ। हाम्रो साहुले केही भन्दैन फेरि है। हुन त साहु अब वर्षमा एकचोटि आउँछ, अनि कहाँबाट साहुले भनोस् त होइन। अब साहु बिजी, एउटा मात्रै होटेल होइन, त्यत्रो 20-22वटा होटेल छ, अनि साहु वर्षमा एकचोटि पनि आउँदैन होला सायद। मैले अहिलेसम्म देखाएको छैन, 2 वर्ष भइसक्यो यहाँ काम गरेको, मेन साहु देखाएको छैन। के भन्ने अब, यो के हो? ल त्यो अग्लो अग्लो रुखहरू छ क्या, तलबाट त कस्तो ठाडो देखिँदो रहेछ त होइन, भिर पाखा देखिँदो रहेछ क्या। ल अझै जाउँ न अगाडितिर, जङ्गल जङ्गलै जङ्गल छ। आज चाहिँ यो फर्म पुरै घुम्ने हो होइन। गाडी बसहरू हिँडिरहेछ, यत्रो ठुलो बसहरू गुइँ गुइँ हिँडिरहेछ हाइवेबाट। हामी बस्ने घर चाहिँ यो भइहाल्यो। ओ यता इन्डियनको फ्यामिली छ, अनि मेरो रुम चाहिँ यो भइहाल्यो। यतापट्टि बस्ने हो। मेरो कपडा यसरी झुन्डाएको छ मैले धोएर है। यस्तो बस्नलाई चाहिँ फेरि मजाको ठाउँ छ, आनन्द छ। खासै गर्मीमा पनि खासै गर्मी हुँदैन। के हो यो यस्तो, खै के हो के हो, केही खानेकुरा पनि छैन है। फार्मभित्र यसो फलफुलको बोर्डहरू केही छैन, जङ्गलै मात्रै छ। के गर्ने अब, यस्तै यस्तै जङ्गल मात्रै हो हेर्ने भनेको। बाटो पनि कसरी बनाएको ल हेर्नुहोस् त, ढुङ्गा है, ढुङ्गा यसरी छापेर राखेको रहेछ। त्यही झन् कत्रो ठुलो रुख हो आमामा, यतापट्टि त्यस्तै छ। ए यतातिर जाऊँ कि नजाऊँ, नजाऊँ भयो, केही त छैन, के जाने है। खानेकुरा केही छैन, हेर्ने लायकको पनि केही छैन, यस्तो जङ्गल भएर बसेको छ। ल हेर्नु, वरिपरि पुरै जङ्गल छ, यस्तो जङ्गलै जङ्गल छ। अनि म चाहिँ यहाँ माथि यसरी हेर्नु पऱ्यो कि के के रहेछ। हाई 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 हाई, यताबाट के छ त? जङ्गलभन्दा केही छैन यार। निस्किन्छु साथीहरू है म त अब। हट, जङ्गलभित्र छिरेर केही काम छैन, घुमियो फार्म पनि। अब चाहिँ रुमतिर जान्छु म पनि साथीहरू। ए हाम्रो घर यस्तो छ साथीहरू है, यो भइहाल्यो हाम्रो वासस्थान यस्तो छ पोर्चुगलमा। ल हाम्रो स्टाफहरूको गाडी यसरी पार्किङ गरेर राख्ने हो यहाँ। यो चाहिँ स्टाफ, हाम्रो स्टाफहरूको लागि यो एरिया पुरै, यताको एरिया चाहिँ सबै हाम्रो स्टाफको लागि हो, पार्किङको लागि होइन। होटेलको तल छ अनि यो स्टाफ हाउस भइहाल्यो। अनि यता पार्किङ यस्तो छ साथीहरू है। तपाईँहरूलाई एउटा कुरा देखाउनै बिर्सेछु कि मैले, म तपाईँहरूलाई एउटा कुरा देखाइदिन्छु है त। ल यो चाहिँ हाम्रो होटेल भइहाल्यो, म बस्ने घर त यही हो, पछाडि यही घर भइहाल्यो। अनि हाम्रो होटेल चाहिँ यो पारिपट्टि यो देखिरहेको बजार हो है। अनि यो हाम्रो रेस्टुरेन्ट भइहाल्यो। यो होटेल यस्तो छ हाम्रो, यहाँबाट यस्तो देखिन्छ। यो होटेलको माथि ल हेर्नुहोस्, यस्तो बनाएको छ कि यो चाहिँ पुरा होटेलको माथि हो है साथीहरू। यस्तो छ। यतातिर फुलसुल रोप्नु छैन, त्यही खाली राखेको छ। यो हाम्रो होटेलको माथि चाहिँ यसरी बनाएको छ है साथीहरू। ल यसरी फुलसुल रोपेको छ। यो चाहिँ हाम्रो होटेलको माथि चाहिँ यसरी घरको माथि नै यसरी फुलहरू रोपेको छ क्या है, गार्डन बनाएको छ। यतातिर पनि छ फुल, यो पुरै फुलै फुल छ यतातिर। यो चाहिँ होटेलको माथि है साथीहरू। ल यस्तो छ यहाँ फुल, होटेलको माथि चाहिँ यसरी फुलहरू फुलिरहेको छ साथीहरू है। यो चाहिँ के को यो दाना हो है, थाहा भएन। यो हाम्रो नेपालमा काफल जस्तो देखिरहेको छ, नेपालमा पाइने त्यस्तै देखिन्छ तर होइन होला। ल हेर्नुहोस् फुल यसरी फुलिरहेको छ होटेलको माथि। यो चाहिँ अचम्म पाराले बनाएको छ जस है, यसरी बनाएको छ होटेल। घरको माथि चाहिँ यसरी है माटो हालेर चाहिँ यसरी फुलहरू रोपेको छ। हामी बस्ने घर त्यो भइहाल्यो। यो हाम्रो होटेल यस्तै छ साथीहरू। स्विमिङ, यता स्विमिङ एरिया छ हाम्रो, पारिपट्टि बजार भइहाल्यो। त्यही हो साथीहरू, मैले यही देखाउनु तपाईँहरूलाई यही देखाउनु खोजेको थियो। आजलाई चाहिँ यति नै हो साथीहरू है। म पनि अब घरतिर रुमतिर जान्छु। आज यसो तपाईँहरूलाई चाहिँ हाम्रो होटलको फार्म कस्तो छ भनेर देखाउनलाई चाहिँ छोटो भ्लग बनाएको थिएँ। सो त्यही हो साथीहरू, अब चाहिँ म रुमतिर जान्छु। फेरि अर्को नेक्स्ट विक नयाँ भ्लग लिएर आउनेछु। त्यही हो साथीहरू, फेरि भेटौँला है त साथीहरू। Bye bye, take care guys, see you on next vlog.